नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपाको दुवै पक्षले आफूहरूले पार्टी फुटाएको नभनेको अवस्थामा आफूले पार्टी फुटाइदिन नमिल्ने निर्वाचन आयोगको स्पष्टोक्ति। अहिलेको अवस्थामा घरमा भागभण्डाका लागि झगडा गरेका तर अदालत नगएका दाजुभाइको जस्तो अवस्था भएको भनाई। प्रतिनिधि सभा विघटनको मुद्दा संवैधानिक इजलासमा शुक्रबार पनि निरन्तर सुनुवाई। विघटनका लागि सिफारिस गरेको पत्र र अदालतमा आएका पत्रमा शङ्का रहेको दलिल पेश। प्रतिनिधि सभा विघटनपछि सत्ता लोभमा परेका काङ्ग्रेस नेताहरूलाई गगन थापाले दिए लड्डु काङ्ग्रेसको संज्ञा। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई कृष्णप्रसाद सिटौलाले भने मूर्ख्याई। अमेरिकी राष्ट्रपति जो बाइडेनले गरे पूर्व राष्ट्रपति ट्रम्पले ल्याएको गर्भपतन विरोधी मुख्य नीति रद्द। नीतिले अमेरिकाबाट सङ्घीय सहायता प्राप्त गर्ने एजेन्सीहरूलाई सेवा प्रदान गर्न र गर्भपतनबारे छलफल गर्न लगाएको थियो रोक। र डिफेन्डिङ च्याम्पियन लिभरपुलसँग टोटेनहम इङ्ग्लिस प्रिमियर लिग फुटबलमा 3-1 गोलले पराजित। 20 खेलबाट 37 अङ्क बनाएको लिभरपुल चौथो स्थानमा र टोटनहम भने छैठौँ स्थानमा। अब समाचार विस्तारमा। नेकपा विवादमा निर्वाचन आयोग आफैले पार्टी विभाजन गरिदिन नमिल्ने तर्क अघि सारेको छ। शुक्रबार केपी शर्मा ओली समूह र प्रचण्ड नेपाल पक्षसँग छलफलका लागि समय दिएको आयोगले आफआफ्ना कुरा राखेर उनीहरू फर्केपछि यस्तो तर्क गरेको हो। आयोगले नेकपाका दुवै पक्षले आफूहरूले पार्टी फुटाएको छौँ भनेर नभनेको अवस्थामा आफूले पार्टी फुटाइदिन नमिल्ने बताएको छ। शुक्रबार आयोगमा सञ्चारकर्मीसँग कुरा गर्दै आयोगका प्रवक्ता राजु कुमार श्रेष्ठले हामीलाई आधिकारिकता चाहियो भनेर नेकपाको दुवै पक्ष नआएको अवस्थामा छुट्टिँदै नछुट्टिएको पार्टी नेकपा एउटै छ भनेकाले यस्तो निर्णय सुनाएको बताए। तँ आधिकारिक हो भनेर आयोगले पार्टी फुटाउन नमिल्ने उनको तर्क थियो। उनले नेकपाको अहिलेको अवस्था घरमा भागभण्डाका लागि झगडा गरेका तर अदालत नगएका दाजुभाइको जस्तो भएको उनले बताए। दुईजना दाजुभाइका बीचमा अंशबण्डाका लागि घरमा झगडा गरे जस्तै भएको उनको भनाइ थियो। दुवै पक्षले जे जे गरेका भए पनि आफूहरूलाई दफा 51 को व्यवस्था अनुसार दलको विवरण हेरफेर गरिदिनुहोस् भन्ने सम्मको मात्रै पत्र प्राप्त भएको उनको भनाइ थियो। राजनीतिक दलको दफा 51 अनुसार हामीलाई अपडेटिङ गरिदेऊ भनिएकोले यही मात्र गरेको उनको भनाइ थियो। उनीहरूले बुझाएको 441 जनाको विवरण परिवर्तन नभएको उनले बताए। आयोगले त्यसलाई परिवर्तन गर्न नमानेको उनको भनाइ थियो। निर्वाचनका लागि राजनैतिक वातावरण सिर्जना गर्न भनेर डाकिएको उनले जानकारी दिए। आयोगलाई प्रचण्ड नेपाल पक्षले भने जारी विवाद निरूपण नगरी अन्यत्र छलफल गरेको भन्दै आयोगप्रति असन्तुष्टि व्यक्त गरेको छ। विवादको निरूपण नै नगरी दल दर्ताको सूचना जारी गर्न जारी गरेकोमा उनीहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। दुई नेकपाको आधिकारिकता विवाद निरूपण नभएकाले सूचना प्रकाशित हुन नसक्ने नेता राजेन्द्र पाण्डेको तर्क थियो। तर ओलीका तर्फबाट आयोग पुगेका नेता सुभाष चन्द्र नेमाङले आयोगले निर्वाचनको तयारी अघि बढाएकाले भाग लिनुपर्ने बताएका छन्। आयोगले निर्वाचनका लागि 84 दिन भए पुग्ने बताएको पनि उनले दावी गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि भएको सुनवाई आइतबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। शुक्रबार पनि निवेदकका तर्फबाट निरन्तर बहसको क्रम जारी रहेकाले संवैधानिक इजलासले माघ 18 गतेका लागि हेर्दा हेर्दैमा राखेको हो। शुक्रबारको बहसमा सहभागी हुँदै वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, राष्ट्रिय सभाका सांसद रामनारायण बिडारी र विघटित प्रतिनिधि सभाका सांसद कृष्णभक्त पोखरेलले बहस गरेका थिए। उनीहरूले प्रतिनिधि सभा विघटन गर्ने कार्य असंवैधानिक भएकाले उल्टिनुपर्ने तर्क गरेका थिए। बहसका क्रममा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले प्रधानमन्त्रीले विघटनका लागि सिफारिस गरेको पत्र र अदालतमा आएको पत्रमा शङ्का रहेको पनि बताएका थिए। उनले राजपत्र पछिल्लो मितिमा छपाएको प्रति पनि इजलासको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले प्रधानमन्त्रीलाई विघटनको अधिकार दिने गरी संविधान नलेखिएको दावी गरेका छन्। संविधान निर्माणको समयमा सक्रिय रहेको मस्यौदाकारको रूपमा उक्त आशय संविधानमा कतै पनि नभएको उनले बताए। प्रधानमन्त्री ओलीमा पार्लियामेन्ट फोबिया समेत रहेको उनको आरोप थियो। उनले संसद देख्न नहुने रोग प्रधानमन्त्रीमा भएकाले प्रतिनिधि सभा विघटन र राष्ट्रिय सभाको अधिवेशन अन्त्य गरिएको तर्क गरे। त्यस्तै पूर्व सांसद कृष्णभक्त पोखरेलले संविधान निर्माणको समयमा धारा 76 सरकार बनाउने धाराको रूपमा राखिएकाले त्यसमा टेकेर गरेको विघटन गलत र गैर संवैधानिक भएको दावी गरे। गत आइतबारदेखि मूल विषयमा प्रवेश गरेको इजलासमा रिट निवेदकका तर्फबाट बहस चलिरहेको छ। 12 दिनसम्म आइपुग्दा अधिकांश वरिष्ठ अधिवक्ताहरूले बहस सकेका छन्। मुद्दा आइतबारका लागि हेर्दा हेर्दैमा रहेको छ। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई मूर्ख्याइको संज्ञा दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित विरोध सभामा सम्बोधन गर्दै सिटौलाले ओलीको कदम नेपाललाई नै कमजोर बनाउने खेलको गम्भीर षड्यन्त्र भएको बताएका छन्। राजाको मूर्ख्याइको कारणले राजतन्त्र अन्त्य भएको भन्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीका कारण लोकतन्त्र अन्त्यतिर जान सक्ने बताएका छन्। जनताको अधिकार अन्त्य हुने बाटोतिर नजाओस् भन्दै उनले ओलीले गल्ती गरेको भन्दै त्यसलाई स्वीकार गर्न आग्रह गरेका छन्। ओलीको भाषामा झन सजिलो भएको भन्दै उनले आत्मआलोचना गरे पुग्ने बताएका छन्। ओलीले संसद बिउताइदिए पुग्ने उनको तर्क छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापाले प्रतिनिधि सभा विघटनपछि सत्ता लोभमा परेका भनी आरोप लागेका कतिपय काङ्ग्रेस नेताहरूलाई लड्डु काङ्ग्रेसको संज्ञा दिएका छन्। उनले त्यस्ता नेताका कारण काङ्ग्रेसमाथि प्रश्न उठेको बताएका छन्। लड्डु काङ्ग्रेसहरू मैदानमा आएको भन्दै उनले यो हातमा पनि लड्डु त्यो हातमा पनि लड्डु भएको भन्दै आरोप लगाएका छन्। लड्डु काङ्ग्रेसहरूका कारणले गर्दा आज काङ्ग्रेसमाथि नै प्रश्न उठेको उनको तर्क थियो। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद भङ्ग नभएको बताउँदै बरु केपी शर्मा ओलीको नेतृत्वको सरकार विघटन भएको टिप्पणी गरेका छन्। प्रचण्ड माधव पक्षको आमसभालाई शुक्रबार विराटनगरमा सम्बोधन गर्दै प्रचण्डले संविधानले प्रतिनिधि सभा भङ्ग गर्ने कल्पना नगरेको दावी गरेका हुन्। प्रतिनिधि सभा विघटन भएपछि केपी ओली सरकारको वैधानिकता समेत नहुने उनले बताए। प्रचण्डले यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई छोराछोरी र ज्वाइँ बाहेक अरू कसैलाई नहेरेको भनेर गरेको टिप्पणीलाई समेत खण्डन गरेका छन्। यसअघि सार्वजनिक कार्यक्रममा ओलीले प्रचण्डले परिवार बाहेक आफ्ना योद्धाका छोराछोरीलाई कहिल्यै नहेरेको आरोप लगाएका थिए। त्यसलाई खण्डन गर्दै प्रचण्डले निसन्तान नहुनु आफ्नो दोष नभएको बताएका हुन्। सरकारले विदेशी पर्यटक भित्र्याउने तयारी थालेको छ। कोरोना महामारीपछि विदेशी पर्यटक आवागमन रोकेको सरकारले अब खुलाउने तयारी गरेको हो। यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लगिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले जानकारी दिएका छन्। कोरोनाको खोप लगाइसकेका पर्यटकलाई बिना अवरोध नेपाल आउन र घुम्न दिने प्रस्ताव मन्त्री परिषदमा लगिएको उनले बताए। साथै अन अराइभल भिसा पनि खुला गर्ने विषय पनि मन्त्री परिषदमा लगिएको मन्त्री ढकालले जानकारी दिए। जनता समाजवादी पार्टीले प्रतिनिधि सभा विघटन विरुद्ध नयाँ चरणको कार्यक्रम तय गरेको छ। पार्टीको शुक्रबार बसेको पदाधिकारी बैठकले माघ 23 देखि 29 सम्मका लागि कार्यक्रम तय गरेको हो। बैठकले प्रतिगमन विरोधी सङ्घर्ष र पार्टी समायोजन कार्यक्रम सँगसँगै लैजाने गरी कार्यक्रम तय गरेको सो पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ट्विटर मार्फत जानकारी दिएका हुन्। उनका अनुसार माघ 23मा जिल्ला, माघ 25मा सङ्घीय र प्रदेश निर्वाचन क्षेत्र, माघ 27मा महानगरपालिका र उपमहानगरपालिका र नगरपालिका र गाउँपालिका र माघ 29मा ओडा तहमा समायोजन सँगसँगै पुतला दहन र मसाल जुलुस लगायतका कार्यक्रम गरिनेछ। यसअघि जसपाले पुस 10 देखि 12 सम्म पहिलो चरणको र 25 देखि माघ 7 गतेसम्म दोस्रो चरणको आन्दोलन गरेको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडनले एक कार्यकारी आदेश जारी गर्दै पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले ल्याएको गर्भपतन विरोधी मुख्य नीतिलाई रद्द गरेको बीबीसीले जनाएको छ। ग्लोबल ग्याग नियमका रूपमा समेत परिचित ट्रम्पको उक्त नीतिले अमेरिकाबाट सङ्घीय सहायता प्राप्त गर्ने एजेन्सीहरूलाई गर्भपतन बारेका कुनै सेवा प्रदान गर्न र गर्भपतनबारे छलफल गर्नमा समेत रोक लगाएको थियो। बाइडेनको कार्यकारी आदेशले विदेशमा रहेका संस्थाहरूलाई प्रजनन स्वास्थ्यबारे सेवाहरू प्रदान गर्नका लागि अमेरिकी सहायता प्राप्त गर्नका लागि सहज बनाएको छ। अमेरिकी सहायता प्राप्त गरेका संस्थालाई गर्भपतनबारे छलफल समेत गर्नमा रोक लगाइएकाले नेपालमा प्रजनन स्वास्थ्यबारे सेवा प्रदान गरिरहेका विभिन्न संस्थाहरू प्रभावित भएका थिए, जसका कारण नेपाली महिलाहरूका लागि प्रजनन स्वास्थ्यबारे कार्यक्रम चलाइरहेका संस्थाहरूले आफ्ना कार्यक्रमको स्वरूप नै परिवर्तन गर्नु परेको थियो। साथै ग्रामीण क्षेत्रका कैयन नेपाली महिलाहरू प्रजनन स्वास्थ्यबारे सेवा र जानकारी लिनबाट समेत वञ्चित हुन पुगेका थिए। नेपालमा अमेरिकी सहयोगमा लामो समयदेखि यस्ता कार्यक्रम चलेका थिए, तर ट्रम्प राष्ट्रपतिमा आएपछि कानुन बनाएर रोक लगाएका थिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। डिफेन्डिङ च्याम्पियन लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा जित निकालेको छ। लिभरपुलले टोटनहमलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। लिभरपुलले टोटनहमलाई उसैको मैदानमा हराएको हो। यसअघि लिभरपुलले टोटनहम विरुद्ध पहिलो लिगमा होम खेलमा पनि 2-1ले पराजित गरेको थियो। प्रिमियर लिगमा भने लिभरपुलले पछिल्लो 5 खेलमा जित निकाल्न सकेको थिएन। पछिल्लो 5 खेलमध्ये साउथ ह्याम्पटन र बर्नलीसँग हारेको लिभरपुलले म्यान्चेस्टर युनाइटेड, न्युक्यासल र वेस्ट ब्रुमसँग बराबरी खेलेको थियो। टोटनहम विरुद्धको जितले लिभरपुलको आत्मविश्वास बढेको छ भने आफूलाई उपाधि दौडमा कायमै राखेको छ। टोटनहमका पिरे इमिल होजबर्गले गोल गरेका छन्। पहिलो हाफमा अन्तिम समयमा फिर्मिनोले गोल गर्दै लिभरपुललाई पहिलो हाफसम्म 1-0 गोलको अग्रता दिलाएका थिए। खेलको 47औं मिनेटमा एलेक्जेन्डरले गोल गरेपछि लिभरपुलले 2-0 गोलको अग्रता बनायो। तर खेलको 49औं मिनेटमा पिरे इमिलले गोल फर्काएपछि टोटनहमले लिभरपुल विरुद्ध 2-1 को स्थिति बनाएको थियो। खेलको 65औं मिनेटमा साडियो मानेले गोल गरेपछि लिभरपुलले खेल 3-1ले जितेको हो। यो जितसँगै लिभरपुल लिगको चौथो स्थानमा उक्लिएको छ। 20 खेलबाट 37 अङ्क बनाएको लिभरपुल चौथो स्थानमा छ। पराजित टोटनहम भने 19 खेलबाट 33 अङ्क बनाउँदै लिगको छैठौँ स्थानमा छ। लिगको शीर्ष स्थानमा भने म्यान्चेस्टर सिटी रहेको छ। सिटीको 19 खेलबाट 41 अङ्क हुँदा दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडको 20 खेलबाट 40 अङ्क छ। तेस्रो स्थानमा रहेको लेस्टरको 20 खेलबाट 39 अङ्क छ। तेस्रो स्थानमा रहेको लेस्टरको 20 खेलबाट 39 अङ्क छ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। नेकपाको दुवै पक्षले आफूहरूले पार्टी फुटाएको नभनेको अवस्थामा आफूले पार्टी फुटाइदिन नमिल्ने निर्वाचन आयोगको स्पष्टोक्ति। अहिलेको अवस्थामा घरमा भागभण्डाका लागि झगडा गरेका तर अदालत नगएका दाजुभाइको जस्तो अवस्था भएको भनाई। प्रतिनिधि सभा विघटनको मुद्दा संवैधानिक इजलासमा शुक्रबार पनि निरन्तर सुनुवाई। विघटनका लागि सिफारिस गरेको पत्र र अदालतमा आएका पत्रमा शङ्का रहेको दलिल पेश। प्रतिनिधि सभा विघटनपछि सत्ता लोभमा परेका काङ्ग्रेस नेताहरूलाई गगन थापाले दिए लड्डु काङ्ग्रेसको संज्ञा। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई कृष्णप्रसाद सिटौलाले भने मूर्ख्याई। अमेरिकी राष्ट्रपति जो बाइडेनले गरे पूर्व राष्ट्रपति ट्रम्पले ल्याएको गर्भपतन विरोधी मुख्य नीति रद्द। नीतिले अमेरिकाबाट सङ्घीय सहायता प्राप्त गर्ने एजेन्सीहरूलाई सेवा प्रदान गर्न र गर्भपतनबारे छलफल गर्न लगाएको थियो रोक। र डिफेन्डिङ च्याम्पियन लिभरपुलसँग टोटेनहम इङ्ग्लिस प्रिमियर लिग फुटबलमा 3-1 गोलले पराजित। 20 खेलबाट 37 अङ्क बनाएको लिभरपुल चौथो स्थानमा र टोटनहम भने छैठौँ स्थानमा। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।